जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ पापमाथि विजय कसरी हुने। र यो गम्भीर प्रश्न हो, यो सबैको प्रश्न हो। पापमाथि कसरी विजय हुने भन्ने कुरा हामीले गर्नुभन्दा अघि पाप के हो भनेर बुझ्न जरुरत हुँदछ। पाप भन्नाले मानिसहरूले विभिन्न प्रकारको अड्कल लगाएका छन्। व्यभिचार हो कि, चोरी हो कि, हत्या हो कि, ठगाई हो कि, यी विभिन्न प्रकारका कुराहरूलाई पाप भनेर संसारमा मानिन्छ। तर जडमा पवित्र बाइबलले सम्बन्ध नराख्नु चाहिँ पाप हो भनेर बताउँदछ। उदाहरणको लागि अदनको बगैँचामा जब आदम र हवा परमेश्वरसँगको सङ्गतिमा हुनुहुन्थ्यो, त्यो सङ्गति उहाँहरूले खासमा भित्रबाट मन पराउनु भएको थिएन र हवालाई शैतानले कि यो फल नखानु भनी परमप्रभु परमेश्वरले भन्नुभएको छ भनेर चाहिँ प्रश्न गर्नु हुँदाखेरि उहाँले अलिकति बढाएर भन्नुभयो, नछुनु पनि पो भन्नुभएको छ, खानु मात्रै होइन नछुनु पनि पो भन्नुभएको छ भनेर चाहिँ उहाँले त्यसरी उत्तर दिनुभयो। उसले मनपेट पायो। त्यसपछि फल मार्फत हवालाई परीक्षा गर्यो र आदमलाई पनि गिरायो। र पाप उहाँहरूमा पसिसकेपछि उत्पत्ति पुस्तक 3 अध्यायको 8 पदमा परमप्रभु परमेश्वर आउन हुँदाखेरि उहाँहरू परमेश्वरको उपस्थितिदेखि लुके। ए आदम त कहाँ छस् भनिकन परमप्रभु परमेश्वरले उहाँहरूलाई सङ्गतिको लागि खोज्नुपर्ने भयो। र यो खण्डले हामीलाई यो स्पष्ट बताउँदछ, जब हामी परमेश्वरको महिमा गर्न चाहँदैनौँ, परमेश्वरको महिमाबाट रहित हुँदछौँ, त्यही नै पाप हो। रोमीको पुस्तक 3:23 पवित्र बाइबलको यस खण्डमा यसरी भनिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर चाहिँ यहाँ बताइएको छ। पापको स्वभावको कारणले गर्दा हामी परमेश्वरसँग, मसीह येशूसँग सङ्गति गर्न मन पराउँदैनौँ। बाइबल पढ्न हामीलाई मन पर्दैन, प्रार्थना गर्न मन पर्दैन। हामीले अन्य कुराहरूमा हामी समय बिताउन मन पर्छ, तर प्रभुसँग हामीलाई समय बिताउन मन पर्दैन। र पवित्र बाइबलले पाप भनेको चाहिँ भित्रबाट मन नपराउनलाई त्यो पाप भनेर चाहिँ लिएको छ। यानि सम्बन्ध मन नपराउनु, सङ्गति मन नपराउनुलाई पाप भनेर त्यसरी लिएको छ। अर्को उदाहरण, सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर आउनुभएको समयमा उहाँले दृष्टान्तहरू धेरै भन्नुभयो, तर एउटा दृष्टान्त जो उडन्ते पुत्रको विषयमा दृष्टान्त भन्नुभयो र यो उडन्ते पुत्रले बुवा मन पराएन, घरका मानिसहरू मन पराएन र उसले आफ्नो हक अधिकारमा पाउने जे चिज छ त्यो मलाई दिनुहोस्, म यहाँबाट हिँडिहाल्छु भनिकन ऊ त्यहाँबाट हिँड्यो। त्यही कारणले गर्दाखेरि यो केटोको नाम उडन्ते पुत्र भयो। यो मानिसले पैसा लिएर हिँडेको कारणले गर्दाखेरि उडन्ते पुत्र भएको होइन, टाढो गएकोले गर्दाखेरि उडन्ते पुत्र भएको होइन। यानि यो केटोले विभिन्न प्रकारको अन्य पापहरू गरेकोले गर्दाखेरि पनि उडन्ते पुत्र भएको होइन, संसारिक काम गरेकोले गर्दा पनि उडन्ते पुत्र भएको होइन। तर यो केटाले त्यो घर परिवारलाई मन पराएन, उसले बुवासँग सङ्गति गर्न मन पराएन, बुवासँग सँगै बस्न उसले मन पराएन। त्यही कुराले गर्दाखेरि उसलाई उडन्ते पुत्र भनिकन बनायो। तर पछि गएर जब उसले दुःख पायो, कष्ट भोग्यो, त्यसपछि ऊ घर फर्केर आयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले प्रभुलाई मन नपराउनु चाहिँ उडन्ते हुनु हो, यानि पापतर्फ हामी लाग्नु हो। र गलत प्रकारले प्रभुलाई पुज्न पनि त्यो पनि उडन्ते नै हुनु हो, यानि त्यो पनि एक प्रकारको पापै मानिन्छ। हामीले सही प्रकारले परमेश्वर पुज्न पर्दछ। यो उडन्ते पुत्रले बुवाको घर फर्किने कुराहरू सम्बन्धी उसले मेरो बुवाको घरमा त धेरै खानेकुराहरू छ, म बाँच्न सक्छु भनेर चाहिँ उसले अन्नपातको लागि, उसले आफ्नो भौतिक शरीरको लागि ऊ घर फर्क्यो। त्यो पनि गलत सम्बन्ध नै भयो। तर उसले घर फर्किने यानि पापबाट अलग हुने, पापलाई जित्ने कुरा चाहिँ उसले त बुवा सम्बन्धी एकदमै हृदयमा बोझ लिएर तडपिएर मेरो बुवालाई मैले मिस गरेँ, म बुवाको घर फर्किन्छु भनिकन फर्किएको अवस्थामा चाहिँ यो व्यक्तिले त्यो प्रकारको पापलाई जितेर ऊ घर फर्केको हुँदथ्यो भनिकन प्रभुले भन्नुभएको त्यो दृष्टान्तले हामीलाई स्पष्ट गर्दछ। र परमेश्वरसँग सङ्गति गर्न नचाहनु पाप हो र गलत प्रकारले सङ्गति गर्नु पनि पाप हो। र हामीले आजको वचनबाट सिक्दै गरेको कुरा चाहिँ पापमाथि विजय कसरी हुने भन्ने छ। र पापमाथि विजय हुनको लागि चाहिँ हामी विभिन्न प्रकारले यो प्रकारले म तागतिलो भएँ भने म परमेश्वरको सङ्गतिमा फर्किन्छु होला, यो प्रकारले म एकदमै तागतिलो भएँ भने म ढाँट्न छोड्छु होला, यो प्रकारले म तागतिलो भएँ भने म चोर्न छोड्छु होला, यो प्रकारले तागतिलो भएँ भने म व्यभिचार गर्न छोड्छु होला, यो प्रकारले तागतिलो भएँ भने म चाहिँ अरूहरूलाई नराम्रो गर्न छोड्छु होला भन्ने त्यो प्रकारको मनमा हामीलाई आउला। तर त्यो प्रकारले हामीले पापलाई जित्छौँ भनेर बाइबलले बताउँदैन। हामीलाई बलियो बनाएर उहाँले पापमाथि विजय गराउनु भएको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले कुनै घटना पाउँदैनौँ। तर प्रभुले देखाउनु भएको घटना चाहिँ यहाँ जब उडन्ते पुत्र साह्रै कमजोरी अवस्थामा पुग्यो तब मात्र ऊ घर फर्किने उसले चाहना गर्यो। र हामीलाई जब सबै कुराहरूबाट धोकाहरू, आपत्ति विपत्तिहरू, कष्टहरू, फिक्रीहरू हुँदै जान्छ, त्यो अवस्थामा हामी परमेश्वर खोज्छौँ, त्यो अवस्थामा हामी प्रार्थना गर्न थाल्दछौँ, त्यो अवस्थामा हामीले प्रभुलाई सम्झिने गर्छौँ। यो उडन्ते पुत्रले कष्टको समयमा बुवा सम्झियो र अझै पनि उसले खास प्रकारको पश्चाताप त उसमा छैन, खानेकुरा सम्बन्धी उसले घर सम्झेको छ, बुवाको घर सम्झेको छ, तर मेरो बुवाको मायालाई म कसरी बिर्स्यौँ भनेर चाहिँ उसले त्यो भनेर फर्केको अवस्थामा चाहिँ पक्कै पापमाथि विजय भएको ऊ हुँदथ्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीलाई प्रभुले कमजोरभन्दा पनि महाकमजोर बनाउँदै बनाउँदै लग्नु भएपछि जब अब दाहिने देब्रे यताउता समात्ने टेक्ने केही कुराहरू हाम्रो हुँदैन, त्यो पछि हामीले प्रभु भनेर चाहिँ हामी प्रभुतर्फ फर्कन्दछौँ र हामीलाई उहाँले कमजोर बनाएर पापमाथि विजय गराउनुहुन्छ। अर्को उदाहरण उत्पत्तिको पुस्तक 32 अध्यायतिर यहाँ याकुब आफ्नो गृह जिल्लामा फर्किँदै हुनुहुन्छ र उहाँले आफ्नो ठुल दाइलाई, यानि एउटा मात्रै दाइ थियो, दाइलाई चाहिँ एसावलाई उहाँले खबर पठाउनुहुन्छ भाइ आउँदैछन् भनेर। त्यो सुनेपछि त 400 मान्छे लिएर भाइलाई ठिकठाक पार्नु पो, दाइ त आउँदै गर्नुभएको खबर उहाँले सुन्नुहुन्छ। उहाँको सातु पुत्लो उठ्छ र त्यो अवस्थामा उहाँले आफ्नो बुद्धि अनुसार विभिन्न विभक्त गरेर समूह समूहलाई राख्नुहुन्छ र आफू एक्लै चाहिँ परमेश्वरबाट सहायता माग्नको लागि पेनियल भन्ने ठाउँमा उहाँ प्रार्थना गर्न बस्नुहुन्छ। र प्रार्थना जब गर्न सुरु गर्नुहुन्छ त्यहाँ एकजना स्वर्गदूत आउनुभयो र रातभरि कुस्ती लड्नु भएर उहाँको बाहिरी शारीरिक भौतिक शरीर पनि खतमै पारिदिनुहुन्छ। र भौतिक शरीर खतम भए पछाडि तागत खतम भयो, उहाँको पछाडिको गेडी नै खुस्कियो, अब त हिँड्न कुद्न पनि उहाँलाई गाह्रो अवस्थामा पुर्याइदिनु भयो। त्यो समयपछि चाहिँ उहाँले याकुबलाई आशिष दिनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले याकुबलाई उहाँको प्रार्थनाको उत्तर दिनको लागि चाहिँ कमजोर बनाउनु भयो, तर यता एसावको हृदय चाहिँ उहाँले परिवर्तन गरिदिनु भयो। र हामी पापमाथि विजय हुनको लागि चाहिँ हाम्रो विचारमा म अझै सामर्थ्य, अझै बलियो, अझै यसो गरेँ त्यसो गरेँ भने म पापमाथि विजय हुन सक्छु होला, सक्थेँ होला भनेर हामीले त्यसरी सम्झिन्छौँ भौतिक रूपमा हाम्रो दिमागमा। तर परमेश्वरको गराइ त हामीलाई पापमाथि विजय गराउनको लागि उहाँले हामीलाई अझै कमजोर, अझै कमजोर, अझै कमजोर गरेर याकुबको अवस्थामा उहाँले पुर्याउनुहुन्छ। र त्यो समय अनि हामीले म कोही पनि होइन, प्रभु पवित्र आत्मा परमेश्वर तपाईँले नै काम गर्नुहोस् भनेर भनेपछि तब प्रभुले हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। किनकि हामी पापलाई जित्न सक्दैनौँ, तर हामीले जित्ने भनेको चाहिँ पवित्र आत्मा परमेश्वरलाई काम गर्न दियौँ भने तब मात्रै उहाँको शक्तिले हामी जित्न सक्दछौँ। र यहाँ रोमीको पुस्तक 6:11-14 यसरी लेखिएको छ। यो खण्डलाई पनि म पढिदिएँ। यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नु पर्दछ। यसकारण शरीरको अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूको मरणशील शरीरमा पापलाई राज्य गर्न नदियो। आफ्नो शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरको अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। 14 पद, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। र अब शरीरबाट हामीले कोसिस गरेर होइन, तर हामी आत्मामा भएर अब मैले चाहिँ सकिनँ, प्रभु स्वयं तपाईँले नै काम गर्नुहोस् भनिकन त्यो अवस्थामा आएर पापको लागि लेखी मरेको जस्तो भएर हामीले प्रभुलाई काम गर्न दिएको खण्डमा हामी पापमाथि विजय हुन सक्छौँ भनिकन बाइबलले त्यही कुराहरू बताएको छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।